र संरचनागत सुधारहरू गर्नुपर्ने दायित्व त यही सरकारको काँधमा थियो। त्यसबारेमा त पत्रकार साथीहरू पनि जानकार हुनुहुन्छ, काफी जानकार हुनुहुन्छ। त्यसो भएपछि जब हामी एउटा बाटोमा हिँडिरहेका थियौँ, कुनै साँगुरो बाटोमा हिँडिरहेका थियौँ र एकैचोटि हामी एउटा विशाल राजमार्गमा हिँड्यौँ जहाँ चोकै चोक छ, कता जाने हो कता जाने हो कम्पास राख्नुपर्ने जस्तो त्यस्तो लाग्यो हामीलाई, समाजलाई पनि त्यस्तो लाग्यो। त्यसो भएपछि यस्ता चिजहरू आउने नै भए। सरकारले कानुन त बनाउनु पर्यो, कानुन भएन भने किन कानुन नबनाएको भन्नुहुन्छ? जब काम गर्दा अप्ठ्यारो आउँछ, कानुन छैन भन्ने कुरा हुन्छ, कानुन नभएपछि किन कानुन नबनाएको त भन्ने प्रश्न त स्वतः आउँछ। जब कानुन बनाइन्छ ऋषिजी, त्यसपछि कानुनले कहीँ न कहीँ धक्का, कहीँ न कहीँ सुधार, कहीँ न कहीँ त राम गर्छ नि त। एक प्रकारको छलाङ थियो नि त यो परिवर्तन। त्यसैले हाम्रो कमन बुझाइ के रह्यो भने एउटा सरकार थियो, अर्को सरकार आयो, तर हामीले के कुरा बुझाउन सकेनौँ भनौँ न, वा हामीले बिर्स्यौँ। बुझाउन त बुझेरै जनताले आमूल परिवर्तन भन्ने एउटा थेगो होइन थिम, त्यसभित्र हामीले सारा राजनीतिक परिवर्तन गरेका थियौँ। त्यसलाई केले बाँध्नु पर्थ्यो त? त्यसलाई त नियम कानुनले बाँध्नु पर्छ। पुराना कानुनहरूलाई विस्थापित गर्ने सन्दर्भमा पुराना कानुनहरूद्वारा अभ्यस्त हुँदै आएको, परिचालित हुँदै वा सञ्चालित हुँदै आएको ठाउँमा बिल्कुल नयाँ कुरा हुँदा एउटा साधारण कुरा मानौँ न, आजको दिनमा नेपालगञ्जको मान्छेलाई एकैचोटि सिमीकोट पुर्याइदियो भने के हुन्छ? मिडिया काउन्सिलको हकमा है फेरि यो कुरा चाहिँ गुठीसित नजोड्नु होला, मैले त बार बार स्पष्टीकरण दिनुपर्छ, नत्र भने कुरा त अलि धराप छ। त्यसो भए हुनाले मैले भने कि समृद्ध बनाउने कुरामा सबै कुरा गर्न तयार छौँ हामी। त्यस कारणले मैले बारम्बार भन्दै आएको छु र हामीले भनेका छौँ, लोकतन्त्रको हामी उपभोक्ता होइनौँ, लोकतन्त्रको संस्थापक हौँ। इन्टरनेट जडान गर्दा लाग्ने राउटर लगायतका उपकरण, इन्ट्रानेट, लिज लाइन, डाटा कनेक्टिभिटी र मर्मत सम्भार शुल्कमा दूरसञ्चार सेवा दस्तुर छुट दिई इन्टरनेट सेवाको मूल्य समायोजन गर्ने निर्णय गरिएको छ। सिराहा भन्सार कार्यालय विस्तारका लागि थप 4 बिघा र ठाडी भन्सार कार्यालय विस्तारका लागि 2 बिघा 11 कट्ठा 14 धुर क्षेत्रफलको जग्गा प्राप्त गर्न जग्गा प्राप्ति ऐन 2034 बमोजिम स्वीकृति प्रदान गरिएको छ। केही सिक्का र टकमारीहरू गरी चलन चल्तीमा ल्याउन नेपाल राष्ट्र बैङ्कलाई स्वीकृति दिएको छ। अर्को यो गभर्मेन्ट टु गभर्मेन्ट सरकार सरकार बीच प्रक्रियाबाट भारत सरकारसँग युरिया र डिएपी मल खरिद गर्न स्वीकृति दिएको छ। निम्न महानुभावहरूलाई नेपालका लागि ती देशको महामहिम राजदूत पदका लागि हामीले सिफारिस गरेका छौँ। डाक्टर वंशीधर मिश्र बङ्गलादेशका लागि, डाक्टर नारद नाथ भारद्वाज कतारका लागि र महेश राज दाहाल अस्ट्रेलियाका लागि र दावा फुटी शेर्पा स्पेनका लागि।